राई घटनाक्रमलाई समाचारको माध्यमद्वारा दर्शकहरू समक्ष प्रस्तुत गर्दै स्पर्श सेनामा यहाँलाई हार्दिक अभिवादन जनाउँछौँ। प्रस्तुत छ आजका विशेष समाचारहरू।
इन्डो नेपाल ताइक्वान्डो च्याम्पियनसिप खेल सम्पन्न भएको थियो। उक्त ताइक्वान्डो प्रतियोगिता खेलमा कालिम्पोङ डिस्ट्रिक्ट गोर्खा हिल ताइक्वान्डो एसोसिएसनले पनि भाग लिएका थिए। सोही प्रतियोगिता खेलमा 34 केजी क्याटेगोरी जुनियर डिभिजनमा जिग्मी भुटियाले सिल्भर मेडल हत्याएका थिए भने आयुष गुप्तले 63 केजी क्याटेगोरीमा ब्रोन्ज मेडल हत्याएका छन्। त्यसरी नै निराश प्रधानले 58 केजी सिनियरमा ब्रोन्ज मेडल हत्याउन सफल बनेका छन् भने प्रशिका खातीले 53 केजी सिनियर फिमेलमा ब्रोन्ज मेडल हत्याएकी छन्। सोही टोलीलाई प्रकाश लामाले अगुवाई गरेका थिए भने उक्त विषयबारे गोर्खा हिल ताइक्वान्डो एसोसिएसनका जेनरल सेक्रेटरी टासी शेर्पा साथै एक्जिक्युटिभ मेम्बर पासाङ भुटियाले यसरी जानकारी गराए।
यो आज गोर्खा हिल ताइक्वान्डो एसोसिएसनको है, हामी यहाँ प्रशिक्षक म पासाङ भुटिया र मेरो साथी जेनरल सेक्रेटरी हुनुहुन्छ गोर्खा हिल ताइक्वान्डो एसोसिएसनको मिस्टर टासी शेर्पा है। यो अस्ति फर्स्ट वीरगन्ज ताइक्वान्डो ओपन नेपालमा वीरगन्जमा अर्गनाइज भएको थियो र यहाँबाट हाम्रो नानीहरू अन्डर 34 अनि सिनियर 63 केजीमा दुईजना नानीले चाहिँ एउटा सिल्भर र एउटा ब्रोन्ज ल्याउनु सफल भयो है। र यसरी नै अब थुप्रै अब जग्गाबाट पार्टिसिपेटहरू गरेको थियो र एकदमै राम्रो नेपालको अब स्ट्यान्डर्ड एकदम राम्रो छ। तर पनि अब हाम्रो नानीहरूले अब यो गोल्ड ल्याउनु सकेनौँ, तर एउटा सिल्भर र ब्रोन्ज ल्याउँदा हामी गोर्खा हिल ताइक्वान्डो एसोसिएसनको तर्फबाट हामी mister Praveen Chandra Pradhan, president, secretary, हामी सबै शिक्षक प्रशिक्षकहरूबाट उहाँलाई एकदमै बधाई दिन चाहन्छौँ। र आउँदो यसरी नै जतिवटा अब च्याम्पियनसिपहरू आउँछ है, अब यसको लगत्तै हाम्रो फेरि नेक्स्ट उयसमा स्कुल गेम्सहरू छ ताइक्वान्डोको है, त्यसको लागि हामी प्रिपेयर गर्दैछौँ। र भविष्यमा यो नानीहरूको फ्युचर चाहिँ एकदमै उज्जवल छ है, राम्रो छ फ्युचर राम्रो। उसको लागि चाहिँ हामी यो भरपर्दो जति पनि ट्रेनरहरू छ हामी ट्रेनिङ गराउने र उहाँहरूलाई चाहिँ एउटा नेसनल लेभलमा चाहिँ हामी पुर्याउने कोसिस गर्छौँ। धेरै प्राउड नि अब एउटा नेपाल जस्तो जग्गामा गएर चाहिँ नानीहरूले किनभने त्यसमा अब इन्टरनेसनल प्लेयरहरू पनि हुन्छ र जुन चाहिँ हाम्रो नेपाल र बिहार बोर्डर भएको कारणले चाहिँ बिहारको पनि अब इन्डियाबाट पनि धेरै राम्रो राम्रो नानीहरू आएको हुन्छ र जुन चाहिँ आयुष र हाम्रो जुन चाहिँ जिग्मी छ उनीहरू पनि अब नेपालकै राम्रो नेसनल टिमहरूसँगै हारेको है। र एकदमै योभन्दा ठुलो अब हामीलाई खुसीको कुरो केही उयो लाग्दैन मलाई। र हामी चाहिँ एकदमै खुसी, हामी शिक्षक भएर चाहिँ प्रशिक्षक भएर चाहिँ हामीले यतिको चाहिँ हामीले गऱ्यौँ कुछ है। र हामी चाहिँ थ्रु यस्तो जुन चाहिँ च्याम्पियनसिपहरू उयो गर्छ है, अर्गनाइज गर्छ र जुन चाहिँ हामी एफिलिएटेड बडीको उयोसँग छ र त्यही मात्रै हामीले चाहिँ कोसिस गर्छौँ, किनभने नानीहरूलाई मिसगाइड गर्दैनौँ। अब यहाँ कालिम्पोङ कतिवटा च्याम्पियनसिप हुन्छ, त्यसको लागि हामी ठुल्ठुलो सोच्दैनौँ, हामी एउटा स्टेट लेभलमा सोच्छौँ र हामी नेसनल लेभलको मात्रै सोच्छौँ। र त्यसमा चाहिँ अब हामीले कुछ गर्नु सक्यो भने हामीले पछि सोचौँला यो एसियन लेभलहरूको लागि है, तर हामीले चाहिँ मेन हाम्रो नानीहरूको लागि चाहिँ स्टेट लेभल र नेसनल लेभलकै सोच्छौँ र हामी एकदमै खुसी छौँ।
First of all Gorkha Hill Taekwondo एसोसिएसनको तर्फबाट हाम्रो जुन चाहिँ खेलाडीहरू जानुभएको थियो, नानीहरू जुन चाहिँ जानुभएको थियो अन्डर 34, अन्डर 50, 63मा जुन चाहिँ दुईजनाले मेडल हासिल गर्नु सक्यो, उहाँलाई धेरै बधाई छ। मेरो स्टुडेन्टहरू, मेरै स्टुडेन्ट हो, मेरो सेन्ट्रल ताइक्वान्डो बजारको मेरै स्टुडेन्ट हो र उहाँलाई धेरै धन्यवाद चढाउँछु म। र म धेरै गर्व महसुस गरिरहेको छु मैले किनभने मैले मेरो एउटा स्टुडेन्टलाई प्रशिक्षण दिएर ट्रेनिङ गराएर र यो एउटा इन्डो नेपाल एउटा दुईवटा देशको एउटा इन्भिटेसनल एउटा च्याम्पियनसिप हो। यसमा हामीले अर्को त उसमा सोच्यो भने एउटा इन्टरनेसनल लेभलको नै यो एउटा इभेन्ट भएको थियो र यसमा चाहिँ अब उहाँको नेपालको धेरै राम्रो जुन चाहिँ इन्टरनेसनल खेल्ने खेलाडीहरूसँग उनीहरूको भिडन्त हुँदाखेरि चाहिँ र हाम्रो नानीहरूले पनि धेरै कुरा सिक्यो र उनीहरूसँग खेल्नु उयो गर्दा खेल्नु पाउँदाखेरि चाहिँ उनीहरूले धेरै एक्सपिरियन्स पनि गर्यो र त्यो माझमा सिल्भर र ब्रोन्ज ल्याउनु पनि धेरै एउटा उपलब्धिको कुरा हो। र प्रशिक्षणको कुरा गर्दा चाहिँ हामी नानीलाई इन्डिभिजुअली हेर्छौँ म र मेरो गुरुजीहरूले पनि हेर्छौँ, उहाँहरूको पनि आफ्नो आफ्नो क्लास छ र सबैले नानीलाई कोच गर्छौँ हामी, कोच गराउँछौँ हामी भनेर हामीले सम्पूर्ण हाम्रो सबै ल्याकत सबै हामी नानीपट्टि हामी दिन्छौँ।
हामी आफै एउटा गुरुजी भएपछि हामी कुनै च्याम्पियनसिप यो त्यो खेल्नु हामी जाँदैनौँ, तर हामीले चाहिँ हाम्रो नानीलाई अब आउने यिनीहरू चाहिँ कर्णधार हो, अब आउने पिँढीको नानीहरू जुन चाहिँ अगाडि गएर यिनीहरू चाहिँ साइन गर्छ र यिनीहरूको फ्युचर छ भनेर हामी यिनीहरूलाई पुरा ट्रेनिङ गराएर चाहिँ हामी अगाडि लान्छौँ क्या।
फर्स्ट म्याच नेपालको एउटा प्लेयरसँग भयो, सेकेन्ड म्याच दार्जिलिङको प्लेयरसँग भयो, थर्ड सेमी फाइनलमा चाहिँ बिहारको साईको प्लेयरसँग भएको। धेरै प्लेयरहरू आएको थियो इन्टरनेसनलहरू, धेरै कुरा सिक्नु पायो उनीहरूकोबाट। प्र्याक्टिस गरेर अब ब्रोन्जदेखिको अझै माथि ल्याउने खोज्छु। सरहरूले एकदमै राम्रो गाइड गर्नुभयो, सरहरूकै सपोर्टले गर्दा आएको हो, सरहरू बिना आउनु सक्थेन होला यो मेडल हामीलाई। सरहरूले चाहिँ धेरै सपोर्ट गर्नुभएको छ, सरलाई हामी thank you भन्न चाहन्छौँ।
धेरै मजा आयो। अनि कति म तिनजनासँग चाहिँ परेको थिएँ। फर्स्टमा त डर लाग्दै थियो, त्यहाँदेखि खेल्दै गएपछि चाहिँ अलिक मजा आउनु थाल्यो। त्यहाँदेखि चाहिँ अलिक के भन्छ तिनजनै नेपालको थियो हो। डाइरेक्ट म क्वार्टरमा परेँ हो, क्वार्टरमा जितेर सेमी, अन्त सेमीमा पनि जितेँ, त्यहाँदेखि फाइनलमा चाहिँ हारेको थिएँ। अलिक दुःख लाग्यो हार्दा। अब गोल्ड नै ल्याइ।
पार्टिसिपेन्ट
पार्टिसिपेट गर्दाखेरि कस्तो भयो?
हजुर, धेरै नजानेको कुराहरू जान्नु पाइयो।
हजुर।
पार्टिसिपेट गर्दा पनि निकै मजा आउँदो रहेछ। इन्टरनेसनल लेभलमा खेल्नु पायो, त्यसको लागि मास्टरलाई धेरै धेरै धन्यवाद।
मास्टर भनेपछि को मास्टर?
हाम्रो टासी मास्टर हुनुहुन्छ।
हजुर।
त्यहाँदेखिको हामी निकै प्र्याक्टिस गरेरै गएको थियौँ है, र पनि म चाहिँ क्वार्टर फाइनलसम्म मात्रै पुग्नु पाएँ र क्वार्टर फाइनलमा चाहिँ म बिहारको प्लेयरसँग हारेँ।
अब राम्रो भयो, इन्टरनेसनलमा खेल्नु पाएँ। अब धेरै राम्रो राम्रो प्लेयर्सहरू थियो, उनीहरूसँग फाइट गर्दा चाहिँ अब अलिक एक्सपिरियन्स आएको जस्तो भयो यहाँभन्दा चाहिँ अब, तर जित्नु चाहिँ सकिनँ।
अनि
प्रकरणमा नयाँ समाचारको क्रमलाई लिएर आउने नै छौँ। आजलाई नमस्ते।